हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म यो कौसीमा के गर्दैछु साथीहरू, म चाहिँ यही टाकन टुकुन हार्भेस्टिङ गर्दैछु है साथीहरू। मेरो कौसीमा कति रमाइलो लाग्छ के, केही नभए नि, तर हराभरा सिमी हुँदा चाहिँ केही छ जस्तो लाग्थ्यो होइन, अहिले चाहिँ छैन जस्तो लाग्छ नि, तर छ है। मेरो यो कौसीमा चाहिँ प्रशस्तै छ, मलाई चाहिँ प्रशस्तै छ जस्तो लाग्छ साथीहरू। म चाहिँ अब अलिअलि के के भएको हार्भेस्टिङ हेर्नु, हार्भेस्टिङ मेरो हेर्नु कस्तो लटरम्म फलेको, यहाँ हेर्नुहोस्। ल हेर्नुहोस् त साथीहरू, के के छ। अब चाहिँ म हार्भेस्टिङ गर्न जाँदैछु साथीहरू। आज के के को हार्भेस्टिङ हुन्छ भने गाभा, गाभा एकदम महत्त्वपूर्ण, भरपुर ए भिटामिन, हरेक क्याल्सियम, फस्फोरस, फाइबर, सबै कुरो पाउने चाहिँ के अरे, सबै कुरो पाउँछ चाहिँ यो गाभामा। त्यसपछि यो जुन छ नि यो भेन्टा भन्छ, ब्रिन्जल, ब्रिन्जल भनेर चिनिन्छ विश्वमा चाहिँ, वर्ल्डमा। तर म चाहिँ यो चाहिँ हार्भेस्टिङ गर्न गइरहेको छु साथीहरू। आज चाहिँ मेरो ढुन्डु साग, अनि त्यसपछि भेन्टा, अनि त्यसपछि डल्ले खुर्सानी, अनि कर्कलो, यति चाहिँ मेरो चाहिँ हार्भेस्टिङ हुन्छ साथीहरू। हस् त साथीहरू, म चाहिँ हार्भेस्टिङ गर्न गइरहेछु साथीहरू। यो हार्भेस्टिङ चाहिँ म कहाँबाट गरौँ त, कहाँबाट गरौँ हार्भेस्टिङ? यो चाहिँ अब पुरानो झाङ हो, यो पुरानो झाङमा चाहिँ अलिअलि छ है साथीहरू। ल ओहो, के भएछ कि यो यहाँ, यसमा नि टाकन टुकुन छ। निकाल्न सकिन्छ। कस्तो घाम भयो कि चाहिँ यस्तो गर्छु है साथीहरू। हेर्नु न कति राम्रो यो जुन त्यो मैले ऊ लगाएको थिएँ नि, के भन्छ, सिमीहरू थियो नि, यो सिमीमा चाहिँ अलिअलि भेन्टाहरू उम्रिरहेको रहेछ। यो भेन्टाहरू राखिदिएको, हेर्नुहोस् त कस्तो राम्रो भएको। त्यतिखेर अब केही रोप्ने भनेर अरू झाङहरू फाल्यो। हेर्नुहोस् त कति राम्रो ब्रिन्जल। ल हेर्नुहोस् कति मिठो हुन्छ, आमामामामा, कति मिठो पो हुन्छ त। अनि यहाँ पनि छ है साथीहरू, यो पनि सानो झाङ छ, यसमा पनि ल ब्रिन्जल, ब्रिन्जल त आज थुप्रो छ, सेतो भेन्टाहरू थुप्रो छ यहाँ छ। अनि त्यसपछि उता पनि छ। ए यहाँ सेतो भेन्टा रहेछ यो, म त्यतै आउँछु। सेतो भेन्टा अब दुई तिन यो चाहिँ कलिलोमै खाइसक्नुपर्छ क्या। यो कलिलोमा खाएन भने धेरै यो बिया धेरै भएपछि चाहिँ नमिठो हुन्छ कि, सानो सानोमै टिप्दा हुन्छ, यो कलिलोमा मिठो हुन्छ। यो उता पनि छ, यो पनि रहेछ, यो पनि टिपिदिइहालौँ क्या। हुन्छ है त्यो। ल यो छ। ल हेर्नुहोस् त यो सेतो भेन्टा पनि, यो सेतो भेन्टा मात्रै एक छाक हुन्छ। कस्तो राम्रो भेन्टा। अनि त्यसपछि ओहो,
तिते पनि छ।
तिते पनि छ त यो। तिते पनि छ। यो डल्ले चाहिँ म छुछु छुछु छोइरहन आउँदिनँ साथीहरू।
यो पनि हार्भेस्टिङ गरेर चट्ट चाहिँ हामीले छुसुसु छोयो भने के हुन्छ भने यसमा चाहिँ लाइकिरा लाग्न सक्छ र छिटो झाङ मर्छ के। त्यही भएर मैले चाहिँ यो एकैचोटि हार्भेस्टिङ गरेर अब कि चाहिँ फ्रिजमा राखिन्छ, फ्रिजमा बाहिरै राखे पनि बिग्रिँदैन। यो टिपिदिएको खान मिल्छ नि त, अब राख्न त्यत्तिकै हो, खान खुब मिठो हुन्छ। वाउ गर्दै स्वाद। ए हेर्नु त, यो मिक्स फेरि कति राम्रो देख्छ नि त, हरियो र रातोको मिक्स के। घाम चाहिँ यो भदौरे घाम चाहिँ मकै पकाउने घाम हो रे के साथीहरू। बेसकन चर्को घाम, यतिखेर न भिडियो बनाउन सकिन्छ न बाहिर घुमघाम गर्न सकिन्छ है साथीहरू। हेर्नुहोस् त कति घाम छ अहिले। यो चाहिँ भर्खर फल्न लागेछ है साथीहरू, हेर्नुहोस् त कति राम्रोसँग यो मजाले फल्न लागेछ। तर यो पात, यो गजा पात चाहिँ फालिदिनु पर्यो हौ। हेर्नु त कस्तो मजाले उ भएको यो पात त, हेर यस्तो गजा पात के विधि ठुलो पुरानो भएर। यो चाहिँ मैले चाहिँ यो डल्ले खुर्सानी चाहिँ कौसीको पनि सो, अनि मेरो बुढोलाई नि असाध्यै मनपर्ने कि डल्ले खुर्सानी, त्यही भएर म रोप्न कहिले छोड्दिनँ है। कस्तो मजाले खानुहुन्छ, म त खान्न, यो खायो भने म त बिरामी हुन्छु। म चाहिँ खाँदिनँ। अलिअलि बाना नि हुन्छ। हिजो गौरव भाइका लगिदिनु पर्ने रहेछ, अलिकति टिपेर हतार भयो। भाइहरूले नि गर्छ, ठाउँ त छ तर त्यहाँ किनभने यो खुर्सानी चाहिँ एकदम खेरो जाने के, झर्ने, अनि बरु खानु ठिक, कसैले खान्छ भने माग्ने मान्छेहरूलाई पनि दिने, बरु बाँडिदिने। यी हेर्नु त यस्तो गरेर बिग्रिएर जान्छ क्या, हेर्नु न, एक दुईवटा एक दुईवटा दिनु राम्रो हुन्छ। प्राय मान्छेले डराउँछ, खाँदैन। आफूलाई खाना त भइरहेको छ,
हरियो छोड्ने नि यहाँ कहिले काहीँ खानु मन लाग्यो भने हुन्छ नि।
अर्को फल्दैछ, फुल फल्दैछ, अलिअलि चाहिँ अरूलाई पनि बाँडिदिनु पर्यो। छ फल्दैछ। ल यति टिप्यो। हरियो मजा आउँछ नि त यो खानालाई। ल यति टिप्ने हो, हेर यस्तो खेरो गएको, यति टिप्ने। अब कर्कलो, ए यहाँतिर नि रहेछ नि, त्यहाँतिर नि छ होला। अब मैले चाहिँ ढुन्डुको साग टिप्छु। मैले चाहिँ के गर्छु भने साथीहरू तपाईँहरू सुनिराख्नुहोस् होला है, मैले यो कर्कलो पनि टिपेँ ल। यो कर्कलो चाहिँ खाना भइरहेको छ। मैले अस्ति पनि यसै गरेर टिपेर दुई छाक खाइयो। अब यो ढुन्डुको साग पनि खाने हो, कस्तो मिठो हुन्छ कि। पलाइराख्ने सिम साग र यो साग भएपछि त नभएको याममा चाहिँ यो साग खानुपर्छ है साथीहरू। यो मैले चाहिँ
साह्रै पातलो भयो, यसलाई अलि
अब बाक्लिन्छ, हिउँदभरि बाक्लिन्छ यो। अब हिउँदभरि पानीले उ गर्दैन नि त। यहाँ राख्नु पर्यो। अनि मैले चाहिँ यो कस्तो विचार गरेर काम गर्छु के, कसरी भन्नु न, मैले यो कर्कलो चाहिँ त्यो ग्रो ब्यागमा भएको कर्कलो चाहिँ अरे भएको किन टिप्ने भन्नु त। अब यसमा मैले अब लसुनहरू रोप्नुपर्छ होइन। काउली रोपेको थियो अस्ति, काउली भएन, धेरै घाम भएर चाहिँ के अरे पानीले खाइदियो। मेरो दुःख खेरमै गयो साथीहरू। मेरो जे होस् समयले पनि मेरो दुःख बुझेन, के गर्नु, समयले दुःख त बुझेन बुझेन, युट्युबले नि बुझेको छैन अहिले, खोइ किन हो। ल हेर्नु त साथीहरू कति राम्रो यी यस्तो। अब यी
झारहरू पनि आउट गरिदिन्छु अलिअलि।
मैले आज उयो नै लाएन, पन्जा लाएन, अलि उ लाग्छ मलाई त। पन्जा लगाएको भने चाहिँ सबै झारसार उखाल्ने ओर्ने गर्छु, पन्जा लगाएपछि गर्नुपर्छ। यो सबै नङभरि माटो पस्छ र निकाल्नै गाह्रो। यी हार्भेस्टिङ आज हेर्नु त के के को। अब यसरी राख्छु, ल अलिक उता जाउँ। अनि गाबा ए मैले भनिहालेँ, ए भिटामिनले युक्त, यो खाएपछि मान्छे यति पोसिलो रसिलो हँसिलो हँसिलो यस्तो हुन्छ। यी यो यसरी। अब यो उसमा चाहिँ ग्रो ब्यागमा भएको चाहिँ त्यसै राख्न पर्ने थियो, किनकि ग्रो ब्यागमा त टिपेर अन्त राख्न नि मिल्यो है। त्यही भएर मैले चाहिँ यति भए त छाक पुग्छ है हजुरहरू। यो हेर्नु त, आमामा यति भए छाक पुगेन। त्यहाँ पनि छ, छन त ऊ त्यहाँ पनि छ। त्यसलाई चाहिँ मैले नकाट्ने अहिले, अलि पछि खाने। तल छ। यो चाहिँ परिवारमा हामी सबै परिवारमा सबलाई मनपर्ने के यो गाभा। यो यस्तो राम्रो मिठो हुन्छ है। फेरि यहीँबाट मैले 3-4 चोटि काटिसकेँ, यो चाहिँ फेरि पलाउँछ यहीँबाट। यो परिवारमा हाम्रो चाहिँ सबैजनाले मन पराउने भएर हामीलाई अलि धेरै चाहिन्छ कि। यी हेर्नुहोस् त, आमामामा लु हेर्नुहोस् त साथीहरू, सबै छोप्यो मेरो। ल हो साथीहरू, ए ड्याडी तपाईँ उयो यता बसेर यसो गरौँ त, उ त्यहाँ। हस् त साथीहरू, मैले यो हेर्नु देख्नु भएको थियो अघि, यति चाहिँ हार्भेस्टिङ गरेँ है साथीहरू। हेर्नुहोस् त, आहा यी ल हेर्नु, यी गाभा हेर्नु त, यी यो किन्यो भने कति पर्छ ल हेर्नुहोस् पसलमा। मेरो यताउता टाकन टुकुन टाकन टुकुन यहीँनिर हुन्छ है साथीहरू। मेरो चाहिँ खानु मन लाग्यो भने टाढा जानु पर्दैन, किन्न पनि पर्दैन, पैसा लिएर जानु परेन साथीहरू है। ल हेर्नुहोस् त, यत्रो ढुन्डु साग अनि गोलो भेन्टा, लाम्चे भेन्टा, डल्ले खुर्सानी, तिते बिही अनि यी यति यति भयो त साथीहरू। हेर्नुहोस् त, ल यति भयो त एक छाक यो जुन कर्कलो, दुई छाक ढुन्डु, तिन छाक, चार छाक त मेरो चाहिँ यहीँबाट उब्जियो है साथीहरू। अब चाहिँ यो हेर्नुहोस् त साथीहरू, अब के के हुँदैछ मेरो। अब उयो काउली चाहिँ मेरो चाहिँ पानी परेको परै परेको परै कति दुःख गरेर कति मेरो नाश भयो है। यहाँनिर मेरो चाहिँ कति मैले जैविक मलहरू हालेको थियो यसमा होइन, सबै नाश भयो, मेरो मेहनत सबै खेर गयो।
त्यही पनि अब रोपेको भिडियोमाबाट मेरो निस्किन्थ्यो होला, तर भ्युज पनि अलिक गएन कि साथीहरू, के किन होला, भ्युज पनि गइरहेको छैन। अहिले युट्युबले हेरेको छैन कि के हो खोइ। अनि मैले यी सागहरू रोपेको हेर्नुहोस् त साथीहरू, सागहरू पनि एकदम पानीको झरीले कुटी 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 यस्तो बल्ल बल्ल अलिअलि पलाएको छ। अब सागको बेर्ना पनि राम्रो भएको छैन, यसलाई सबै गोडगाड गर्नुपर्ने छ एक दिन साथीहरू। यसलाई गोडगाड गरेर छिप्पे पनि केही हुन्छ, यसलाई पहेँलो पातहरू जम्मै फालिदिनुपर्छ, पहेँलो पातहरू फालिदिनुपर्छ। यहाँ टमाटरको बेर्ना छ एउटा, त्यो बेर्नालाई एक ठाउँ रोप्नु पर्ने थियो।
अब नि हुन्छ।
अब यहाँ भेन्डी फल्दैछ मेरो, हेर्नुहोस् है साथीहरू, यहाँ भेन्डी। अब यो भेन्डी घनघोरसँग फल्छ कि भनेको हेर्नु साथी, फल्छ चाहिँ फल्छ नै होला। यी बिरुवा राम्रो भइरहेछ, मलाई योबाट नि पुग्छ, कहिले काहीँ खाने हो, कहिले काहीँ खानालाई हुन्छ साथीहरू। हस् त साथीहरू, आजलाई यति नै भन्दै, भिडियो चाहिँ हार्भेस्टिङ भिडियो हो यो मेरो। यो भिडियोलाई अन्त गर्दै साथीहरू सी you soon भन्दै बिदा। Have a nice day साथीहरू, बाई बाई।